यसो एकदम है कुरा सुनौँ है, हामी समाधान पक्षतिर जानुपर्छ, एकछिन शान्त भएर कुरा सुनौँ है।
कुरा सुन्नु न कन्सुलरजीको। ल भन्नु।
सही हो। अहिलेसम्म चाहिँ
यहाँ सम्पूर्ण लिएका छौँ, जसले जे भने पनि तपाईँहरूले चाहिँ कन्सुलेटले कहिले पनि विगतमा हेर्नुहोस्, यो मात्रै समस्या मात्रै होइन, सानो सानो समस्या धेरै आइपरेका छन्। अहिले पनि तपाईँलाई मैले के भन्छु भने अस्ति जुन तपाईँले किन आउनु भएन भन्ने कुरा नि आयो, तर त्यो दिन चाहिँ हाम्रो चाहिँ हस्पिटल चाहिँ मारिया भन्ने शान्ता मारियामा हाम्रो अपोइन्टमेन्ट थियो। जब अहिले पनि हामी चाहिँ के गर्छौँ भने तपाईँहरूलाई तपाईँ यो सबै हामीले भित्री कुराहरू सबै सार्वजनिक गर्ने कुरा पनि यो ठाउँ पनि होइन, यो संस्था पनि होइन। हेर्नुहोस् है, तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, जस्तै यो प्रत्येक एक महिनामा हामी चाहिँ 2-3 वटा चाहिँ हाम्रा मिटिङहरू हुन्छन्, जो मान्छे हस्पिटलमा छ त्यहाँ हामी पुगेका हुन्छौँ। अस्ति चाहिँ घटनाको दिन पनि हाम्रो मिटिङ थियो, हस्पिटलमा मिटिङ थियो। त्यो मिटिङ छुटाएर मैले चाहिँ मोहन भाइलाई उता पठाएँ र हामी चाहिँ बिजी भएको हुनाले त्यो दिन चाहिँ हाम्रो गणेश दत्त जानुभएको, सायद चाहिँ त्यहाँभित्र जानुभयो अथवा कति घन्टा बस्नुभयो भने त्यो अर्थ राख्दैन। हेर्नुहोस् है, त्यहाँ मेरो कुरा सुन्नुहोस् है, हामीले त्यो जुन चाहिँ न्युज सुनिसकेपछि हामीले अब कदम के चाल्ने त भन्नेले अर्थ राख्छ।
अब
हामीले तत्कालै आएर हामीले एमबिसीमा तत्कालै फोन गरियो, अनि यहाँ कुन निकायमा चाहिँ हामीले अब कसरी जाने, कतिजना पीडित छन् त भनेर हामीले चाहिँ हामी वेटिङमा थियौँ।
त्यही भएर
अनि भोलिपल्ट मैले हाम्रो मोहन भाइलाई, भोलिपल्ट यी भाइ पनि यहाँ हुनुहुन्छ, हामी उहाँ पनि जानुभयो बिहान। त्यसपछि हामी बिजी थियौँ। अनि मोहन भाइलाई तत्कालै चाहिँ मैले पठाएँ, बिहानबाट बेलुकीसम्म बस्नु भएको छ उहाँ, तपाईँहरूलाई पनि थाहा होला। कन्सुलले कुनै पनि केसमा भनौँ न यस्ता यो ठगी डकैती भनेको मैले कन्सुलले जहिले पनि निन्दा गर्छ। यो कसैले कुनै नेपाली बिच नेपाली एउटा नेपाली अर्को नेपाली ठग्ने ठगिने भनेको राम्रो कुरा होइन, मैले त्यसलाई निन्दा पनि गर्न चाहन्छु। र हामी नेपालीहरू चाहिँ जति हुन्छ यहाँ चाहिँ भनौँ सङ्घ संस्थाको जिम्मेवारी व्यक्ति आउनु भएको छ, उहाँ पनि यो कुराप्रति चाहिँ एकदम गम्भीर हुनुपर्छ। यो चाहिँ यो समस्या भनेको हाम्रो सिङ्गो नेपाली समुदायको समस्या हो। त्यो कहाँ जोडिया छ भने कन्सुल पनि जोडिया छ, कन्सुल होइन नेपाल जोडिया छ। नेपालको चाहिँ एउटा प्रतिष्ठाको विषय पनि हो। हामी नेपाली समुदाय जति विदेशमा छौँ नि र कन्सुलेट छ, यो एउटै चाहिँ एउटा समुदाय र कन्सुलेट भनेको र कन्सुलेट प्लस चाहिँ नेपाल भनेको एउटा प्रतिष्ठासँग जोडिएको हुन्छ, गर्वसँग जोडिएको हुन्छ। त्यो भएर यस्ता नेपाली बिच नेपाली बिच यस्ता घटना घट्नु भनेको अचम्मै दुर्भाग्य कुरा हो। त्यसको त मैले भने नि, अब हाम्रो यहाँ कतिपय साथीहरूले के कुरा लाउनुहुन्छ थाहा छैन है, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूले सायद मलाई पहिलेबाट चिन्नुभएको छ, म त यहाँ 22-25 वर्ष भइसक्यो बस्नु लागेको होइन। त्यो भएको हुनाले कुनै हरेक नेपालीको कुनै कुनै पीडामा म कहीँ थाहा पाएसम्म म त्यहाँ पुगेको छु। तपाईँले भनिसक्नु एक महिनामा मैले 2-3 वटा हस्पिटलमा गएर हामी मिटिङ गरिराखेका छौँ। मान्छे सिकिस्त छन् त्यहाँ अहिले। तपाईँलाई म विवरण दिनुहुन्छ भने म जान्न चाहन्छु, म दिन्छु, तर कन्सुलले म यो गरेँ ऊ गरेँ भन्दै हामीले हिँड्ने संस्था पनि होइन। हाम्रो कतिपय चाहिँ मूल्य मान्यता हुन्छ, अधिकार क्षेत्र हुन्छ, त्यसमा रहेर काम गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू किन आउनु भने यस्तो त्यहाँ वास्तवमा त्यहाँको समस्या नेपाली समस्या हो नि, नेपालीको समस्या बुझ्नको लागि मैले मान्छे पठाइसकेको थिएँ, त्यसपछि मैले एक्सन लिइसकेको छु।
थोरै एकैछिन रोकौँ है हजुर। यो अब पछि के के गरे, कसले के के गरे त्यो कुरा अब सकियो।
ठिक छ, हो म आउँदैछु तपाईँलाई।
अब के गर्ने भन्ने कुरा चाहिँ मा जाउँ।
हो त्यो सुन्नुहोस् न, तपाईँ नआत्तिनुहोस्। अब हामीले चाहिँ नि के गर्ने भन्ने बारेमा तिनवटा विकल्प छन्, हेर्नुहोस् है तपाईँलाई मैले भन्छु। एउटा भनेको जुन पीडा दिने मान्छे छ त्यसलाई चाहिँ नि समाउनु भनेको चाहिँ नि त्यसलाई पक्रेर ल्याएर आउनु भनेको सबभन्दा पहिलो सोल्युसन है। दोस्रो सोल्युसन भनेको के हो, उसको चाहिँ नि घर जग्गा नेपालमा रोक्का गर्ने भनेको दोस्रो सोल्युसन, हेर्नुहोस् है। अनि तेस्रोमा के आउँछ भनेपछि जो मान्छेले यहाँ चाहिँ यहीँको चाहिँ भनौँ कागज लिएर अथवा रेसिडेन्सी लिएर जुन किसिमको चाहिँ अहिले यस्तो मान्छेहरूलाई धोका दिएको छ, यस्तो चाहिँ ठग काम गरिरहेको छ, त्यसको लागि यहाँको सरकार प्रशासनले कानुन दायरामा ल्याउनुपर्छ। अनि अर्को कुरा हेर्नुहोस् है, सोल्युसनहरू तिनवटा हो। अब त्यसमा चाहिँ अनि साथीहरूले कुरा उठाउनु भयो, अब हामीले वकिल चाहिँ एउटा वकिल खोज्ने, वकिल खोज्नको लागि तपाईँको सामयिक कुरा हुन्छ। कतिपय साथीहरूले यहाँ फेरि एकजना साथीले भन्नुभयो, उहाँले नर्मली तपाईँको चाहिँ जुनसुकै केसमा पनि हेर्नुहोस्, अदालती केस भनेको यहाँ चाहिँ 2-3 वर्ष नभइकन टुङ्गिन गाह्रो हुन्छ। हेर्नुहोस्, कतिपय त यहीँ भोगिसकेका साथी हुनुहुन्छ, मलाई पनि थाहा छ। त्यो भएको हुनाले सबभन्दा बेस्ट भनेको उसलाई चाहिँ कसरी हुन्छ हामीले उपस्थित बनाउने पहिलो। दोस्रो चाहिँ किन उसको घर जग्गा चाहिँ अचल सम्पत्तिहरू चाहिँ हामीले उसमा लिने, त्यसलाई चाहिँ कब्जा लिने, त्यति मात्र त्यो। अनि तेस्रो चाहिँ यो प्रक्रिया हामी जानुपर्छ। अर्को तपाईँहरूलाई जुन अहिले समस्या भइराखेको छ, त्यो अर्को सोल्युसन भनेको अब यही सङ्घ संस्था साथी, सङ्घ संस्था यत्रो हुनुहुन्छ, त्यही भएर मैले सङ्घ संस्थालाई एउटा चाहिँ सबै जिम्मेवार हुनुपर्छ है। यो परेको बेला आखिर सङ्घ संस्था के को लागि हो त? अब यहाँको कुरा त मैले छोडौँ होइन, यहाँले चाहिँ धेरै मैले भन्छु नि, यहाँले पनि धेरै चाहिँ कमी कमजोरी यहाँका धेरै छन्, म त त्योतर्फ जान्नु। मैले त बारम्बार मैले एउटा संरक्षकको नाताले मैले बारम्बार सजेसन दिएकै हुँ, धेरै सुझाव दिएको छु उहाँहरूलाई, तपाईँहरू संस्थामा बसेर जिम्मेवारी व्यक्तिले यस्तो काम कहिले पनि गर्नुहुन्न। अनि मैले त भने के सुने भने अहिले हाम्रो यही चाहिँ विक्रम कुमारलाई चाहिँ होइन कन्सुलेटबाट बनाएको भन्ने पनि आयो। मैले उहाँलाई कहाँनिर चिनेको भने जब सभा खाने दिन मात्रै चिनेको, सभा खुवाउने बेला त्यहाँ म कार्यक्रममा गएको बेला मात्रै चिनेको। यहाँ त मान्छेले कसले के भन्छ भन्नेतर्फ जहिले पनि कन्सुलेटले निष्पक्ष तरिकाले न्यायिक तरिकाले जसले ठग गर्छ, डकैती गर्छ, जसले एकाअपसमा व्यवहार गर्छ त्यो मान्छेलाई चाहिँ दण्डित हुनुपर्छ भन्ने कन्सुलेटले जहिले पनि त्यही भन्दै आएको छ, त्यो हुनुपर्छ। त्यसको लागि है हेर्नुहोस् है, सुन्नुहोस्, अब हामीले कानुनी चाहिँ प्रक्रियाको लागि हामी नेपालको कानुनी प्रक्रियाको लागि हामी चाहिँ त्यही दिनबाट सुरु भइसकेको छ। अनि फेरि अर्को कुरा म त जोड्न चाहन्छु है, अनि मैले अस्ति हाम्रो मोहन भाइ पनि जानुभएको थियो हिजो, त्यहाँ जानुभएको थियो, मातृभूमिमा जानुभयो, मैले पठाएँ। अनि मैले उहाँलाई के भने तत्कालै तपाईँले चाहिँ हामी सङ्घ संस्थाका व्यक्तिहरू जिम्मेवार व्यक्तिलाई बोलाएर हामी मिटिङ गरौँ, तपाईँले चाहिँ अब तिलक वैद्यसँग तपाईँ समन्वय गर्नुहोस् भनेर मैले फोनबाट फोन गरिराखेको छु तत्कालै, अस्तिबाटै हो मैले। अनि उहाँले चाहिँ नि अब उहाँ जानुभएछ है, अब जानुभएको त भर्खरै यहीँबाट मैले किन आउनु भनेर बल्ल थाहा पाएँ। अब सायद चाहिँ उहाँको विशेष चाहिँ नि अब अलरेडी अपोइन्टमेन्ट थियो कि के थियो त्यो थाहा छैन होइन। त्यही पनि मैले चाहिँ यो प्रत्यक्ष अहिले मिटिङ गरौँ। हुन त कोरोनाको कारणले हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्ने हो। अझ हामी चाहिँ हामी यो पनि मिटिङ भइराखेको छ नि, यो अवैधानिक मिटिङ हो, वैधानिक होइन यो। हेर्नुहोस् है, हामीले जुन देशमा बसिन्छ त्यो देशको चाहिँ नियम पालन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो भएर यो त्यसलाई भन्दा पनि हामीले चाहिँ यो केसलाई अलिक गम्भीरतापूर्वक लियो क्या, लिएर चाहिँ नि सबै सङ्घ संस्थाका साथीहरूलाई चाहिँ बोलाएर हामी बस्नुपर्छ, हामी निचोडमा जानुपर्छ भनेर चाहिँ मैले बोलाएको हुँ। तर उहाँले के गर्नुभएको छ, उहाँले चाहिँ नि अब ऊबाट मिटिङ अनलाइनबाट मिटिङ गर्नु भन्ने कुरा छ। अनि मैले क्यान्सल गरिदिएँ। किन क्यान्सल गर्दै, मेरो त चाहना थिएन प्रत्यक्ष मिटिङ गर्ने भन्ने चाहना थियो। त्यसपछि उहाँ अहिले उपस्थित हुनु भएन, हामीले अनुरोध गरियो, आउन सक्नु भएन। अब उहाँ चाहिँ तपाईँहरूले उहाँ चाहिँ बहिनीलाई अब एउटा उहाँ पनि बल्ल बल्ल चाहिँ नि यहाँ बस्नुभएको जस्तो लाग्छ है मलाई अहिले। उहाँको चाहिँ बाहिर पनि जानुभयो, तर त्यति उहाँलाई नि सहज छैन है जस्तो लाग्छ मलाई।
ल के अरे
सुन्नु न, अब चाहिँ होइन,
अब तपाईँहरूलाई चाहिँ हेर्नुहोस् है,
अबको प्रोसेस
अब कसरी अगाडि बढ्ने भन्ने कुरा
अब एउटा हेर्नुहोस्, मैले यता सुन्नुहोस् है, मैले एमबिसीलाई चाहिँ नि उ गर्नको लागि मैले पठाइसकेको छु। त्यसमा के चाहिन्छ, मैले मिटिङ के को लागि गर्न भनेपछि सङ्घ संस्थाका जिम्मेवार व्यक्तिले सिग्नेचर गर्छन्।
हजुर।
त्यो सिग्नेचर गरेको मैले एउटा चाहिँ मेरो लेटर प्याडमा स्टिच गरेर अथवा त्यसलाई चाहिँ गराएर मैले चाहिँ त्यहाँ पठाउँछु एमबिसीमा भनेर चाहिँ यो मिटिङको महत्त्वपूर्ण कुरा त हो। हेर्नुहोस् है, कुनै पनि चाहिँ प्रक्रिया
हजुर।
त्यो चिठीको बेहोरा यहाँ छ, चिठीको बेहोरा यहाँ छ।
हुन्छ, तपाईँले पनि मुखले भनेर मात्रै हुँदैन। अनि भोलि बिहान यो मात्रै भयो भने फेरि तपाईँको 150 जनाको चाहिँ समस्या परिरहेको रहेछ भन्ने कुरा सुन्यो नि, तपाईँहरूको 30 40 50 60 जनाको मात्रै हुन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यो भएको हुनाले अब हामीले सोलुसन भनेको त नि मैले भने हाम्रो कन्सिडर गर्नुपर्ने, नेपालको चाहिँ गर्नुपर्ने तत्कालै गर्छ, आजको मिटिङबाट गर्छ।
हजुर।
अनि सेकेन्ड कुरा चाहिँ यहाँको चाहिँ सम्बन्धित निकायलाई भनौँ न उसलाई चाहिँ कानुनको दायरामा ल्याउनको लागि अब वकिल लगाएर हुन्छ के गरेर हुन्छ, हामी सङ्घ संस्थाको जिम्मेवारी व्यक्तिबाट एउटा अहिले पनि कुरा राखौँ र एउटा वकिल खोलौँ, अथवा तपाईँहरू तारिकमा जानुपर्ने हुन्छ, फेरि त्यो तारिकमा नजानी पनि हामीले चाहिँ त्यसको बारे कोही व्यक्ति तपाईँको साथी छ भने यहाँ बस्ने साथीहरू तपाईँहरू लगाउन सक्नुहुन्छ, अथवा त्योबाट पनि हामी जाउँ र यहाँबाट जति सक्दो चाहिँ नि उसलाई चाहिँ यहाँबाट पक्रोस्, यो सरकार भनौँ न यहाँको चाहिँ प्रशासनिक निकायले पक्रोस् र हामी कहाँ चाहिँ ल्याइदियो, उपस्थित बनाइदियो भने त्यसपछि सबभन्दा बेस्ट उपाय त्यो हो। र दोस्रो भनेको घर जग्गा, तेस्रो अनि अर्को तपाईँहरू भनौँ न यहाँ त मैले भने नि तपाईँहरूलाई पीडा छ मलाई थाहा छ।
त्यो त
अब पर मैले सुनेको छु एकजना बच्चा भएको एउटा फ्यामिलीमा दुई तिनजना भएर बच्चा लिएर जानु परिरहेको छ। कोही अब आमा
मेरै छ चारजना।
त्यही त
बुवा भनौँ, आमा बुवा अथवा परिवारको कोही सदस्य चाहिँ मृत्यु भएको हुनसक्छ, उहाँ जाँदै हुनुहुन्थ्यो होला।
मेरै बुवा बिरामी हुनुहुन्छ, त्यही भएर जान लागेको म होइन।
अनि हेर्नुहोस् है तपाईँ होइन विभिन्न किसिमका समस्या छन्, त्यो म बुझ्छु, हेर्नुहोस् बुझिसकेको छु, मैले त सबैबाट लिइसकेको छु।
त्यसपछि अब कसरी अब यो गर्ने त?
त्यो भएको हुनाले अब हामीले भनेको चाहिँ नि मैले कन्सल्टै गर्ने हो त नेपाल सरकारमा मैले के गर्नुपर्छ म गरेँ, अब सुरु हुन्छ आजबाट।
हजुर।
तपाईँको एउटा वैधानिकता दिनको लागि तपाईँले सिग्नेचर चाहियो नि यहाँ त। त्यो भएको हुनाले म यहाँ यसरी बोलाएको, अस्ति नै बोलाएको मैले, तर हिजो चाहिँ हिजोको मिटिङ चाहिँ इम्पोर्टेन्ट थियो आजभन्दा, तर हिजो अनलाइनबाट भइदियो, त्यसले मैले क्यान्सल गरिदिएको। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ अब अब उहाँलाई चाहिँ एउटा आधिकारिक दिएर चाहिँ उहाँले पठाउनु भएको छ भने अब बहिनीले पनि अब कस्तो भने म होइन मलाई पुरै होइन भने जस्तो पनि माने। अब तपाईँहरूले चाहिँ होइन हो त्यो भएको
यहाँ बस्दा बस्दा थाहा भइरहेको छ क्या मैले।
होइन, उहाँ मान्छेले त्यही अध्यक्षले आधिकारिक भन्नु पठाए त आधिकारिकै हो नि।
होइन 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 अनि यता सुन्नुहोस्, अब तपाईँहरूले के चाहनुहुन्छ, मैले कन्सुलको तर्फबाट मैले भनिसकेँ होइन। अनि अर्को कुरा तपाईँहरूले चाहिँ यदि सङ्घ संस्थाका साथीहरूले अब यहाँ फेरि 160 जनाको कुरा भएको, 12, 15, 20 जना भएको भए पनि ल सबैले चाहिँ यो कुरा मानिने एउटा सम्भव हुन्छ। हामीले सम्भव हुने कुरा पनि गर्नुपर्छ है, फेरि असम्भवको कुरा चाहिँ कसैले चाहिँ त्यत्तिकै गर्दै पनि हुँदैन। त्यो भएको सम्भव हुने कुरा चाहिँ हुन्छ। अब 160 जनाको चाहिँ कुरा छ। अब यहाँनिर कोष त चाहिँ बहिनीले भर्खर सोद्धाखेरि अब कोषमा कति छ भने बहिनीलाई थाहा छैन, थाहा नभएको अवस्था पनि छ। र हुन पनि
त्यो कसलाई थाहा हुन्छ नि?
त्यो होइन, अब भयो त्यो, अब के हुने भयो
अनि यता सुन्नु, अब हामी चाहिँ होइन, हामी मिलेर चाहिँ नि भनौँ न कति छ त कोष, अब सबैलाई पठाउने कोष त नहोला सायद, छैन जस्तो लाग्छ।
त्यो त अब इमर्जेन्सीको हिसाबले गर्नुपर्ने होइन।
हेर्नु। अब अहिले एकदम प्रायोरिटी भनेको हेर्नुहोस्, 5 तारिकको फ्लाइट थियो, मान्छेले काम छोडेछन्, घर छोडेछन्, यहाँ अब आफ्नो पैसा नेपाल पठाइसकेका छन्,
घर छोडेको छ,
हो
त्यो पैसा फिर्ता आउँदैन। अब यहाँ के गरेर बस्ने? तपाईँले ल यहाँ बसिन्जेललाई हामी यसो हेर्ला, तपाईँ 2 दिन सक्नु होला, 5 दिन सक्नु होला, सधैँ हुने कुरा पनि
कति दिन हेर्ने, कति दिन सकिने कुरा
होइन
होइन।
होइन।
अब त्यसो भएपछि अब त्यसको लागि एकदम
होइन, त्यो असम्भव
आवश्यकता अनुसार गर्नु पर्यो,
गहन र एकदम पर्फेक्ट, एकदम
त्यति हो।
एकदमै। अब
प्रभावकारी उपाय भनेको एनआरएनको पैसाले जति अड्केका छन् नि अलि बिस्तारै यही हप्ताभित्र जानेहरूलाई तिनीहरूलाई पठाउने,
आवश्यकता अनुसार तिनीहरूलाई पहिला पठाउनु पर्यो, आवश्यकता अनुसार
त्यही भएर
बिस्तारै अरूहरू जसले काम छोडे छैनन्, घर छोडे छैनन् तिनीहरूको
पठाउनु पर्यो।
अब त्यही भएर यहाँले चाहिँ निर्णय गर्ने कुरा हो नि।
चाहिँ
यहाँ बहिनी आएको हुनाले बहिनीले निर्णय गर्न सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ।
अन्त अध्यक्ष आउँदैन त अनि कसरी हुन्छ भने?
अध्यक्षले उहाँलाई त त्यो उ गरेर पठाएको हो नि त।
म डिसाइड गर्नु।
हामीले त अघि अध्यक्ष चाहिन्छ कि त जसले
अहिले भाइ म भन्छु है, म यहाँ आउँदा आउँदा मलाई यहाँ राखेर थाहा हुन्छ। अघि नै म तल मैले तपाईँ म त्यसो गरेर आएको होइन भाइ, म तल पनि तपाईँलाई भनेको थिएँ, मैले बहिनी माथि जानु, तपाईँहरू पालै पालै जानु भनेर म तपाईँलाई तल भनेको थिएँ नि मैले।
बुझेर आउनुपर्छ नि त,
म यहाँ आउँदा आउँदा थाहा भयो नि त।
यहाँको अवस्था बुझ्नु भएको थियो नि हजुरले, अनि तपाईँ त्यत्तिकै हावातालमा आउनुभयो,
अवस्था त मजाले बुझेको छु मैले। हावातालमा होइन, म हावाताल यहाँ त हाम्रो एनआरएम कतिजना प्रतिनिधि छैन त त्यहाँ, सबैजना
अनि तपाईँहरू
अरू त बसेन नि त।
हावा पढेर आउनु त।
अनि
होइन, एकछिन एनआरको मिटिङ बस्यो भनेर तपाईँको एउटा त्यो विज्ञप्ति पनि लेखेको छ नि त होइन र?
के
मैले हिजो मात्र पढेँ है तपाईँको होइन, यो मिटिङ राखियोपछि तपाईँले केही त भनौँ न, तपाईँले केही एउटा त्यो निष्कर्ष
हामीलाई बोलाउनु पर्दैन एकचोटि।
निष्कर्ष के आयो त?
निष्कर्ष आयो होला, त्यहाँ के कति छ भनेर थाहा भयो होला,
निकाल्नु भयो होला नि त होइन, त्यो विज्ञप्ति किन निकाल्नुभयो? त्यो त मैले सोध्नु पाएँ। यो कुरामा तपाईँले भन्नुभयो अरे हिजो छलफल राख्नुभयो, तपाईँले मिटिङ राख्यो भने तपाईँले एउटा विज्ञप्ति निकाल्नु भएको छ।
मिटिङमा राखेर यति कुरा भएको थियो।
सुन्नुहोस् सुन्नुहोस्, राख्नु भएको छ।
त्यही बर्खास्त गर्ने मात्रै गर्नुभयो।
अब त्यो राखेपछि तपाईँले के गर्नु भएको छ त प्लान होइन त?
हजुर, के गर्नु?
त्यो त तपाईँको होला, तपाईँले भन्नुभयो नयाँ 81 आयो ल भन्यो, तर हिजो तपाईँले छलफल गर्नुभयो नि त, त्यो छलफलमा तपाईँले के भन्नुभयो?
निर्णय त के लेख्नु लेख्नु।
अब त्यो छलफलमा तपाईँले के के छलफल गर्नुभयो त?
यसो गरौँ, म अहिले एकछिन यता गरौँ त।
जस्तै कोषमा पैसा कति छ, कोषमा चाहिँ निकाल्ने बित्तिकै तपाईँले त्यसपछि राख्नु पऱ्यो नयाँ मान्छे, कोष खाली भएपछि नयाँ आउनु पऱ्यो, कोषमा के छ बुझ्नु पऱ्यो।
कोष त कोष त खाली छ नि त,
मैले यहाँ 10 रुपियाँ खर्च गर्दाखेरि मैले सोच्नु पर्ने हुने ठाउँमा तपाईँले त्यो 10 रुपियाँ कहाँ गयो त्यो त हेर्नु पऱ्यो नि त।
त्यो त संस्थाको पैसा हो नि त।
तपाईँले त्यो छलफल किन गर्नु मात्र? तपाईँले हिजो त्यो विज्ञप्ति किन निकाल्नु भयो त? मेरो कुरा त्यो क्या।
एक।